Everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज हामी कुरा गर्नेछौँ जसको फेसहरू ड्राई छ है, अनि त्यसपछि ओइलहरू आउँछ जसको फेसमा यत्तिकै है ओइली टाइपको छ, त्यसको लागि एउटा बेस्ट मोइस्चराइजरको भिडियो लिएर आइसकेको छु। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डर्माको मोइस्चराइजर 1% स्यालिसिलिक एसिड, जसले तपाईँको फेसमा भएको एक्टिभ एक्नेसहरू अनि पिम्पल्सहरूको लागि काम गर्छ। अनि त्यसपछि यो ओइल फ्री हो, प्याराबेन फ्री, त्यसपछि फ्रेग्रेन्स फ्री है। अनि यसको बारेमा कुरा गर्नुपर्दा यो एउटा 50 ग्रामको 349 रुपियाँ आइसी पर्ने मोइस्चराइजर हो, जसको नेपाली मूल्य चाहिँ 560 रुपियाँ जति पर्छ होला समथिङ, 1.6 गर्नु होला हैन। इन्डियन रेट चाहिँ 349 रुपियाँ। अनि यो चाहिँ एउटा 50 ग्रामको वेल प्याकेजिङमा आएको मोइस्चराइजर हो डर्माको, डर्माटोलोजिकली टेस्टेड, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेड इन इन्डियन प्रोडक्ट। आज यसको बारेमा फाइदाहरू अनि त्यसपछि यसलाई कसरी प्रयोग गर्ने र कुन छालालाई स्पेसल्ली प्रयोग गर्ने भनेर कुरा गर्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी कुरा गर्नेछौँ यसको विशेषताको बारेमा। डर्माको 1% salicylic acid oil free daily face moisturizer, यसको बारेमा आज हामी विशेषताको कुरा गर्नेछौँ। यो आइटम उनीहरूलाई ठिक छ जसले स्किनमा पिम्पल्सहरू, एक्नेसहरू आउँछ, त्यस्तो स्किनहरूलाई धेरै नै राम्रो छ। अनि 1% स्यालिसिलिक एसिड जसले तपाईको फेसमा सेकेन्ड लेयरसम्म पुग्छ अनि तपाईको फेसमा भएको ओइल रिड्युस गर्छ, एक्ने कजिङ ब्याक्टेरियाहरूसँग लड्छ अनि साथै इन्फ्लामेसनहरू रिड्युस गर्छ। अनि यसमा भएको ओट्स भएको कारणले तपाईको फेसमा मोइस्चराइजिङ बनाइराख्छ। यसले तपाईको फेसमा भएको पोर्सहरूलाई पुर्ने काम गर्छ र ब्ल्याक हेड्स र व्हाइट हेड्सको लागि धेरै नै उपयुक्त हुन्छ। यसमा 1% स्यालिसिलिक एसिड भएको कारण यसले तपाईको फेसमा भएको ओइललाई धेरै नै कन्ट्रोल गर्छ र यसलाई ओइल रिड्युस गर्नको लागि तपाईको फेसमा धेरै नै मद्दत गर्छ। ओके एभ्रीवन, अब चाहिँ हामी यसको टेक्स्चरको बारेमा कुरा गर्नेछौँ अथवा यसलाई कसरी प्रयोग गर्नेको बारेमा कुरा गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा म यो खोलेर देखाइसकेको छु। यो चाहिँ 1% स्यालिसिलिक एसिड वाला डर्माको मोइस्चराइजर हो। अब यसलाई चाहिँ म खोलेर देखाउँछु, यसको भित्रदेखिबाट यसको कस्तो टेक्स्चर हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले खोलिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलिक तलै नै छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हल्का है, थोरै म लगाउँछु पनि। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लाइट वेट जेल फर्ममा छ, हल्का छिटो नै एब्जर्ब हुने टाइपको है, ओइल फ्री भनेको छ, फ्रेग्रेन्स फ्री पनि हो, जसमा कुनै पनि सेन्ट आएको छैन। यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँलाई कुनै पनि आइटम लागेको है त्यसमा सेन्ट कुनै पनि फ्रेग्रेन्स स्मेल नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि बेस्ट नै छ। यहाँ देख्न सक्नुहुन्छ यसको कुनै पनि ऊ छैन, फ्रेग्रेन्स छैन, हल्का है जर्री टाइपको रहेछ, यो हल्का टल्किन पनि टल्किरहेको छ। अब चाहिँ हामी यो कस्तो छालाले प्रयोग गर्ने है, कस्तो स्किनले प्रयोग गर्ने भन्दाखेरि यो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्पेसली फर एक्टिभ एक्नेसहरू है, एक्टिभ पिम्पल्सहरूको लागि हो। अनि यदि तपाईँको सेन्सिटिभ स्किन छ भने त्यस्तो स्किनले प्रयोग नगर्नु होला, नभए अरू स्किनहरूले राम्रोसँग युज गर्न मिल्छ। यदि तपाईँको सेन्सिटिभ स्किन छ भने त्यसले तपाईँको फेसमा अलि हार्स होइन चेन्जेसहरू ल्याउने भएकाले त्यो चाहिँ तपाईँहरूले नयुज गर्नु होला सेन्सिटिभ स्किन छ भने चाहिँ। यदि तपाईँको अरू स्किन छ है, अरू नर्मल स्किनहरू, ओइली स्किनहरू, ड्राई स्किनहरूले अलि जाडोमा कम युज गर्नु होला। अनि त्यसपछि एक्ने प्रोन स्किनको लागि बेस्ट नै छ, त्यसपछि ओइली स्किनहरूको लागि बेस्ट छ, ड्राई स्किनहरूको लागि है। मोइस्चराइजरको काम नै तपाईँको फेसमा भएको ड्राइनेसलाई हटाएर अनि सफ्ट बनाउने नै हो। अनि यसको बारेमा अब हामी कुरा गर्नेछौँ यसलाई रेटिङ दिनेको बारेमा। अनि यसले प्रयोग गर्नेको बारेमा कुरा गर्नु पर्दाखेरि यदि तपाईँले पहिला सुरु आफ्नो फेस वास गर्नु होला, फेस वास गरिसकेपछि तपाईँले त्यसलाई सुक्न दिनु होला, यो भिजेको फेसमा युज नगर्नु होला, केही फेस धोएको केही क्षणपछि तपाईँको आफ्नो फेस सुकिसकेपछि तपाईँले युज गर्न सक्नुहुन्छ। अनि तपाईँले यो बिहान साँझ युज गर्नुहोला, बिहान पनि युज गर्न सक्नुहुन्छ, साँझ पनि फेस वास गरिसकेपछि तपाईँले युज गर्न सक्नुहुन्छ। डे प्लस नाइट क्रिम हो यो। अनि त्यसपछि तपाईँले यो युज गरिसकेपछि यदि दिउँसोमा कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ यो मोइस्चराइजर डर्माको मोइस्चराइजर युज गरिसकेपछि तपाईँले एउटा सनस्क्रिन युज गर्नुपर्ने नै छ। यदि तपाईँले नाइटको बेलामा युज गर्नु भएको छ भने चाहिँ तपाईँले सनस्क्रिन युज गर्नुपर्ने छैन। अब चाहिँ हामी यो आइटमलाई रेटिङ दिन्छौँ। आज हामीले यो डर्माको moisturiser 1% salicylic acid oil free face मोइस्चराइजरलाई आज हामी कति नम्बर दिन्छौँ त, यसको माग अनुसार र यसको रेट अनुसार हैन, जोन्सन्स मोइस्चराइजर रेट अनुसार र यो मोइस्चराइजर लगभग एउटै एउटै पर्न गए जस्तो भयो। अनि त्यसपछि त्यसमा स्पेसली ड्राइनेसको लागि थियो, अनि यसमा चाहिँ तपाईँको स्पेसली फर एक्टिभ स्किनको लागि हो यो मोइस्चराइजर चाहिँ है। अनि मोइस्चराइजरको काम ड्राइनेस बनाउने हो है सबै मोइस्चराइजरहरूको। यो त मैले तपाईँको पहिलो सुरुको भिडियोमा पनि भनिसकेको छु। यदि तपाई यसलाई आज म रेट दिने भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ आज म यसलाई 10 मा 9 दिन्छु, किनभने यसको जुन स्पेसल्ली जुन कामको लागि तोकेको छ त्यो कामको लागि नै धेरै नै उपयुक्त छ भन्ने ग्राहकहरूले भन्नुभएको छ। अनि त्यसपछि यसले तपाईँको फेसहरूमा आएको पिम्पल्सहरू, एक्नेसहरू अनि ब्ल्याक हेड्स, व्हाइट हेड्स, पोर्सहरूको लागि स्पेसल्ली धेरै काम गर्ने भएकोले आज चाहिँ मैले यसलाई 10 मा 9 दिन्छु, किनभने यसको धेरै नै राम्रो काम छ, ग्राहकहरूको रिभ्यू अनुसार नै भनेको हो। अनि आज चाहिँ यदि तपाईँहरू यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कुनै तपाईँले आज यो आइटमलाई कति दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू लिएर आइरहनेछु। अर्को भिडियोमा हामी छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.